अहिले पार्टी चाहिँ नयाँ गठबन्धनमा छ। हिजो हामी एउटा गठबन्धन गरेर चुनावमा गएका थियौँ, त्यो गठबन्धनलाई धेरै अगाडि बढाउन नसकेपछि अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले जो मुख्य दुई दल मिलेर अहिले देशमा 7वटा प्रदेश र एउटा सङ्घ गरेर 8वटा सरकार बनेका छन् र आगामी 84को चुनाव एक्लै एक्लै आफ्नो बलमा लड्ने भनेर एउटा पार्टीभित्र बहस चलेको छ र त्यसका लागि अहिले देशैभरि पार्टीको सङ्गठनको अवस्था बुझ्नका लागि 100 दिनको कार्यक्रम चाहिँ सुरु भएको छ। मलाई लाग्छ कैलाली जिल्लामा पनि त्यो कार्यक्रम राम्रोसँग चलिरहेको छ र पार्टी बलियो बनाउनका लागि यसका भातृ सङ्गठनहरू, यसका शुभेच्छक संस्थाहरू र पार्टीमा भएका सबै चिजहरू बलियो हुनुपर्छ र सङ्गठित रूपमा चलायमान हुनुपर्छ। मलाई लाग्छ तरुण दल चलायमान भएको छ र क्षेत्र प्रत्येक स्थानीयदेखि लिएर क्षेत्रदेखि तलसम्म वडासम्म अहिले चाहिँ विस्तारको क्रममा छ र विस्तार भइरहेको छ र जता जाँदा पनि अहिले तरुण दलको उपस्थिति यो पार्टीको विभिन्न कार्यक्रमहरूमा राम्रो स्थितिमा देखिन्छ। त्यस्तै नेवी सङ्घ पनि होस्, त्यस्तै महिला सङ्घ पनि होस् र त्यस्तै पार्टीका सम्पूर्ण शुभेच्छक संस्था भातृ सङ्गठनहरू यसरी नै चलायमान हुन् र कैलाली जिल्ला 5वटा क्षेत्र भएको जिल्ला, सुदूरपश्चिमको सबैभन्दा ठुलो क्षेत्र भएको जिल्ला र यहाँमा काङ्ग्रेसले राम्रो गर्न सक्यो भने हामी समग्र प्रदेशमा राम्रो गर्न सक्छौँ र प्रदेश राम्रो भयो भने समग्र देशमा 84मा जो अहिले पार्टीले एक्लै चुनाव लडेर जो बहुमत ल्याउने कुरा गरेको छ यसलाई सफल पार्न हामी अझै पनि हामीसँग 3 वर्ष छ। त्यसका लागि आजै र अहिलेदेखि लाग्नुपर्छ। त्यसका लागि आज यो तरुण दलले यो आयोजना गरेको र यसमा उपस्थित सम्पूर्ण तरुण दलका साथीहरूलाई म पार्टी 84को चुनाव जित्ने गरिकन तपाईँहरू चाहिँ एउटा पार्टीको भातृ सङ्गठन, महत्त्वपूर्ण सङ्गठन र तपाईँहरूका काँधमा धेरै जिम्मेवारी छ, तपाईँहरू त्यही हिसाबमा लागिदिनु होला। र जहाँसम्म पार्टीभित्रको कुरा छ, पार्टी कैलाली क्षेत्र नम्बर 1 देखि 5 सम्म आफ्ना किसिमका सासाना समस्याहरू छन्, नेताहरूको बिचमा केही ससाना समस्याहरू होला, तर अहिले यो 100 दिने कार्यक्रमको टिओआरभित्र त्यो पनि पार्टीमा हिजो लामो समयदेखि लागेका केही कारणवश अहिले पार्टीमा चलायमान भएर नलागेका या त्यति समय दिन नसकेका या मन नगरिकन बसेका साथीभाइहरूलाई पनि हामी अहिले एउटा कार्यक्रम गरेर उहाँहरूसँग डायलग गरेर फेरि पनि हामी पार्टीमा उहाँहरूको पुरानो स्थानमा फर्काउन सक्छौँ र त्यसका लागि अहिले यो पार्टीको जो 100 दिने कार्यक्रम छ यसले गर्ने त्यो काममा पनि हजुरहरू सबको सहयोग हुने रहेछ। र क्षेत्र नम्बर 1 हिजो स्थानीय चुनावमा हामीले भने जस्तो नतिजा ल्याउन सकेनौँ, प्रदेश र सङ्घमा पनि भने जस्तो नतिजा ल्याउन सकेनौँ। त्यसमा सबैभन्दा जातीय राजनीतिको शिकार भएको ठाउँ हो यो। त्यो कारण अब आउने दिनहरूका 84मा हुने स्थानीय प्रदेश र सङ्घका चुनावमा पार्टी बलियो गरेर लागोस्। हिजो भएका कमी कमजोरी सच्याएर यहाँका जिम्मेवार नेताजीहरूमा आपसमा जे जे किसिमको एउटा असमझदारी भए पनि त्यसलाई समझदारीतर्फ लगेर चाहिँ पार्टी फेरि जित्ने गरिकन लाग्नुहोला। त्यसको लागि म मेरो ठाउँबाट मैले गर्ने के किसिमको सहयोग हजुरहरूलाई गर्न सक्छु, म तयार छु र तयार रहनेछु भनेर पनि तपाईँहरूलाई भन्न चाहन्छु। र अहिले जिल्लामा तरुण दल जसरी चलायमान भएको छ यसै गरी नेवी सङ्घ पनि होस्, यसै गरिकन महिला सङ्घ पनि होस्, अरू शुभेच्छक संस्थाहरू पनि हुन् र सम्पूर्ण पार्टी चलायमान होस्। र 84मा हामी हिजो 79मा स्थानीय तह, प्रदेश र सङ्घमा अहिले जे किसिमको नतिजा निकालेका छौँ, तर पनि अहिले पार्टी बलियो नै छ। तिनै तहमा हामी चाहिँ एकै नम्बरमा छौँ। अहिले पनि के अरे यही सुदूरपश्चिम प्रदेशमा पनि सङ्घमा चाहिँ झन्डै गठबन्धनमा जाँदा 8वटा सिट जितेका छौँ र प्रदेशमा हामी 19वटा सिट जितेका थियौँ। पछि एउटा उपचुनावमा हामी हार्यौँ, तैपनि लार्जेस्ट पार्टी भएर प्रदेश सरकार सम्हालिरहेका छौँ। त्यस्तै गरिकन स्थानीय तह पनि 88वटा स्थानीय पालिकाहरूमध्ये हामीले चाहिँ 40वटा जितेका छौँ र 46वटा उपमेयर जितेका छौँ। त्यसैले यो सङ्गठनलाई अरू अगाडि बढाएर आगामी दिनमा अरू मजबुत अरू बलियो बनाएर हामीले चाहिँ 84मा चाहिँ पार्टीलाई पहिलो पार्टी बहुमतसहित यी तिनै तहका सरकारमा काङ्ग्रेसको चाहिँ जनप्रतिनिधि पठाउन सक्यौँ र काङ्ग्रेसले मात्रै यो देश चाहिँ अगाडि बढाउन सक्छ, निर्माण गर्न सक्छ। काङ्ग्रेसले मात्रै युवाहरूका चाहिँ भावना समेट्न सक्छ, जो युवाहरूमा अहिले व्यापक रूपमा चाहिँ देशमा नबस्ने, बाहिर जाने, विदेशमा जाने, रोजगारीको बेरोजगारीको जुन किसिमको चाहिँ अवस्था छ, रोजगारीका लागि चाहिँ विदेशमा जानुपर्ने जुन सङ्घर्ष छ, अहिले 18 देखि 40 वर्षसम्मका जुन युवा अवस्थाका मान्छेहरू छन् त्यो देशमा धेरै कम बस्ने जुन एउटा अहिले ठुलो च्यालेन्जको रूपमा यो देशमा छ, त्यसलाई पनि हाम्रो जस्तो पार्टी नेपाली काङ्ग्रेस जस्तो पार्टीको एकल बहुमत भएमा र त्यो पार्टीका एकल बहुमत भएर त्यो पार्टीले लिने नीति कार्यक्रमले मात्र यी सबै समस्याहरू समाधान गर्न सक्छन्। त्यसैले काङ्ग्रेसमा लाग्नुपर्ने र काङ्ग्रेसलाई जिताउनु पर्ने आवश्यक छ भनेर हामीले जनतालाई बुझाउनुपर्छ। जनतालाई बुझाउन जाँदाखेरि आफू कन्फ्युजनमा गएमा आफूले नै पार्टीको बारेमा राम्रोसँग भन्न सकेन, म के का लागि काङ्ग्रेसमा लागेको छु भनेर हामीले बुझाउन सकेन भने, हामीले जनतालाई बुझाउन नसकेपछि आफै हामीले नबुझिकन त्यहाँसम्म पुगेपछि कसरी हाम्रो हातमा नतिजा आउला। त्यसैले प्रशिक्षणको पनि यो पार्टीमा खाँचो छ। आज माघी मिलन तथा तरुण प्रशिक्षण भनेको हुनाले मैले तरुण साथीहरूलाई यो पार्टीमा हामी विशुद्ध अहिले जुन एजका साथीहरू यहाँ देखिनु भएको छ, यो पार्टी यो तरुण दलमा लागेको चाहिँ हामी यो समाज सेवाका लागि लागेका हौँ। समाज सेवा भनेको नितान्त जनताको सेवा हो र राजनीतिमा लागेर या पार्टीमा लागेर अरू कम्युनिस्ट पार्टीहरू जस्तो चन्दा उठाउने र पार्टी त्यो चाहिँ सरकारमा पुगेपछि करप्सन गरेर चाहिँ बाँडेर खाने भन्ने पार्टी हाम्रो होइन। हाम्रो पार्टी शुद्ध जनताको सेवाका लागि स्थापना भएको पार्टी हो। त्यो भएर हामीले पनि त्यही मर्म बुझेर यो पार्टीमा लागेका छौँ र त्यही अनुसार हाम्रो आचरण पनि हामीले अगाडि बढायौँ भने भोलिको दिनमा जे जस्तो सङ्गठन छ यसलाई अरू मजबुत गरेर हामीले लिएको लक्ष्य प्राप्ति गर्न सक्छौँ। र आज यो तरुण दल नेपाल तरुण दल क्षेत्र नम्बर 1 कैलालीले यो जुन कार्यक्रम गरेको छ, फेरि पनि अध्यक्षज्यूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरू सङ्गठन विस्तारमा जानुहोस्, वडा वडासम्म जानुहोस्, पार्टी तपाईँहरूको साथमा छ, हामीहरू तपाईँका साथमा छौँ र तपाईँहरूलाई भोलि पर्ने हरेक पिर मार्कामा मेरो व्यक्तिगत रूपमा र म यो कैलाली प्रदेश सभा सदस्य या यहाँको नेताको हिसाबमा म तपाईँहरूसँग छु। पाँचैवटा क्षेत्रमा तलसम्म तरुण दल विस्तार भएको छ र अझै केही बाँकी छ, कहीँ बाँकी छ भने तपाईँहरू त्यसमा लाग्नु होला र तल वडा तहसम्म तरुण दलको सङ्गठन विस्तार गर्नमा लाग्नु होला। त्यसमा मेरो के किसिमको सहयोग चाहिन्छ म त्यसमा सधैँ तपाईँहरूसँग छु भनेर भन्न चाहन्छु। अहिले अब केन्द्रीय तरुण दलको भातृ सङ्गठनहरूको केन्द्रीय अधिवेशनको पनि कुरा आइरहेको छ र एउटा मिति तय भइसकेको छ र त्यो भएको हुनाले यहाँ पनि जिल्लामा गर्नुपर्ने के के तयारीहरू छ त्यसमा पनि तपाईँ साथीभाइहरू सबैजना आफ्नो स्थानबाट लाग्नुहोला। र अब तरुण दलमा किन लाग्ने, के का लागि लाग्ने र राजनीति के का लागि गर्ने भन्ने कुरा हामी सबै राजनीतिमा आउने मान्छेले बुझ्न जरुरी छ। राजनीति भने विशुद्ध समाज सेवा हो होइन, र यो पेसा होइन। योबाट हामीलाई केही आम्दानी गरिकन हामीले आफ्नो जीवन चलाउन सक्ने कुरालाई राजनीति भन्दैन। यो विशुद्ध जनताको सेवा गर्ने, समाजको सेवा गर्ने भएको हुनाले हामी राजनीतिमा आएका हौँ। त्यसैले त्यो सेवा गर्ने भावनासहित यसमा जोडिनु होला भनेर सबै नयाँ साथीहरूलाई म भन्न चाहन्छु। र पार्टी तपाईँहरूसँग छ। तपाईँहरूलाई परेको पिर मार्कामा म एउटा पार्टीको नेता पनि भएको हिसाबमा, तपाईँहरूको साथीभाइको हिसाबमा मैले गर्न सक्ने काम म तपाईँहरूलाई दिनरात नभनिकन सधैँ गर्नेछु र अहोरात्र तपाईँहरूको साथमा हुनेछु भनेर। र अहिले जसरी कैलाली जिल्लामा तरुण दलको सङ्गठन जसरी देखिन थालेको छ, यसलाई हामीहरू एकदम व्यवस्थित तरिकाले अरू सङ्गठित हिसाबले बलियो मजबुत बनाऊ। हामी मजबुत भइसकेपछि हामी सबै कुरा मजबुत हुन्छ। त्यसपछि अघि तपाईँहरूले जे भन्नु खोज्नु भएको कुरा छ त्यो सबै हामीले एचिभ गर्छौँ। त्यसैले यी कुराहरू पनि बुझ्नुहोला र म सधैँ तपाईँहरूसँग छु र सधैँ तपाईँहरूका लागि लाग्नेछु। अहिले कैलालीमा राजन खड्का जिल्ला अध्यक्ष भएर आइसकेपछि सबै स्थानीय तहदेखि तल सबै कैलालीमा राम्रो सङ्गठन भइरहेछ। यहाँ पनि त्यो राम्रो होस्। यहाँको हाम्रो गाउँपालिका पालिका अध्यक्ष हाम्रो शाह भाइले चाहिँ हेरिरहेछ र म तपाईँहरूसँगै छु र केही पार्टी पनि तपाईँहरूसँग छ र यहाँको राम्रो सङ्गठन बनाउनुहोस् र हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई गर्नुपर्ने सहयोग हर हमेसा रहनेछ र यो क्षेत्रको लागि र विकासका लागि र मेरो तर्फबाट हुन सक्ने कुरा र तपाईँहरूसँग हातमा गरेर अगाडि बढ्न म तयार छु र सङ्गठन चुस्त दुरुस्त बनाउने कुरामा पनि र अहिले नयाँ साथीहरूलाई जोड्ने क्रममा, नयाँ युवाहरूलाई यो सङ्गठनमा जोड्ने क्रममा पार्टीलाई बलियो बनाउने क्रममा तपाईँहरूको भूमिका रहनेछ। त्यसमा अरू राम्रोसँग चाहिँ।
त्यसमा मेरो साथ समर्थन रहन्छ। धन्यवाद। जय नेपाल।